सुट हेरिहालौँ बहिनीको लागि, एकदम मिठो लानुपर्छ, दामी। खै बहिनीलाई मनपर्छ पर्दैन थाहा छैन, तर लान चाहिँ लाने हो। ओ my God, ल ठिक ठिकै यहाँ बरु अलि चित्त बुझ्दो टाइपको अलि रहेछ साथीहरू है। ल त्यो वाला दामी छ नि होइन, हेर त्यो वाला के, मलाई त त्यो वाला चित्त बुझ्यो। हेर त्यो वाला के, यो साइडमा के हो यो वाला। न यो के अरे हरियो हरियो टाइपको छ नि यो। यो वाला आँखाले देख्दा बित्तिकै ओहो टाइपको छ क्या। यो देखाउनु त कस्तो छ खै, मेरो दिदीलाई चाहिँ मनपर्छ कि पर्दैन, यसो छातीमा राखेर यसो देखाउनु न ट्याक्क।
ल हेर्नु है, यस्तो छ है।
Wow, hello everyone guys, welcome to back my new vlog video. MT भ्लगमा हजुरलाई स्वागत छ है। अब भोलि रक्षा बन्धन, सो हामी चाहिँ अब के भन्छ नि यो बुद्धनगर होइन कि देवीनगर के अरे प्रगति नगर। आज हामी चाहिँ प्रगति नगरको त्यो बजार जाँदैछौँ। अब अरू सामान पनि लिनु छ, अब के के लिन्छन् त अब थाहा हुन्छ। अब let's start है त। ल हामी जान्छौँ, अहिले आउँछौँ है। एकदमै भिड छ साथीहरू है, गाह्रो छ गाह्रो छ, एकदम भिड छ। आऊ आऊ, हामी चाहिँ कपडा दोकानमा जाने हो फाइनल्ली है। कपडा दोकानमा जानु पर्यो। कुन साइड जाने, हामी यो साइड जान्छौँ। आऊ आऊ, के लाने थाहै छैन, छिटो गर क्या, अबेला हुन्छ अहिले, राति पर्छ। ए सरी। ल साथीहरू, हामी चाहिँ अहिले कपडा दोकानतिर भिजिट गर्दैछौँ। ओ my God, कतातिर भिजिट गर्ने अब भोलि रक्षा बन्धन, सो अब दिदी र बहिनीको लागि चाहिँ किनिदिनु पर्यो एउटा एउटा सामान जे भए पनि होइन। अब ट्याक्क लाएर के किनिदिने हो थाहा छैन, अब त्यही भएर चुज गर्ने मान्छे मैले लिएर आएको छु आज चाहिँ होइन। कहाँ अलिक मिठो दामी चुज गर है, मलाई त चुज गर्न आउन्न। कुनवाला लैदिने? ल हिँड न हिँड, ट्याक्क यहाँनिर चुज गर्नलाई यो सुट हेरिहालौँ बहिनीको लागि, एकदम मिठो लानुपर्छ, दामी। खै बहिनीलाई मनपर्छ पर्दैन थाहा छैन, तर लान चाहिँ लाने हो।
के खोज्नु भएको थियो
आफ्नो लागि पनि हो चुज गर्ने।
कुन कलरमा खोज्नु भएको थियो? येल्लोमा देखाइदिउँ, गोरी हुने रहेछ के अरे।
म त अब बस्ने हो कपडा दोकानमा त, अब मलाई फेरि ए फोहोरो रहेछ यार। देखाउनु न सुट, त्यो कस्तो छ त्यो वाला मैले देखाएँ है। त्यो वाला प्यालो सुहाउला बहिनीलाई, अन्त गोरी छिकेर अलि राम्रो थियो होइन हाम्रो बहिनी, ट्याक्क राम्रो छिन् जे होस्।
मतलब यो क्युआर
यो सुट चाहिँ दामी देखिरहेछ है, त्यसमा मैले जुम गराएँ, वाउ देख्न सक्नुहुन्छ है।
तपाईँको क्युआर दिनु भनेको
फेरि बहुत चुज हुँदैछ हाम्रो ट्याक्क यो साइडमा है।
ए 900 का के सर्ट मात्रै हो क्या न?
कुनवाला
हो के सर्ट मात्रै त हो के र न?
भन न, कुनवाला भन न, म भनिदिन्छु के दिदी।
900 भने
त्यहाँ तलतिरको देखाउनु त, त्यो पिङ्क कलर भएको, पिङ्क होइन रातो, रातोवाला देखाउनु त।
कपडा छाम्नु
कति भन्नुभएको थियो? 750 कि 800 अरे? यो इनरसित लयपार कति अरे?
इनरसित लए पार 1150 भनेको थिएँ, सर्ट मात्रै लए पार
त्यो माथिको पुगाउनु न।
त्यो माथिको पुऱ्याइदिनु त।
950 हो किन? अनि फेरि 150 घटाइदिएर अनि 800 दिनु भनेको होइन?
दामी हो,
कति चाहियो
अलि दामी चुज गरिदेऊ है, मिठो। ल
हजुरलाई हो, मम्मीलाई हो? मोटी हुनुहुन्छ कि पातली हुनुहुन्छ?
ठिक्क छिन् है, हुन्छ कस्तो छ।
फेरि बाटोमा गयो भने
ल साथीहरू चुज गरौँ है। अहिले लास्ट टाइम अब हेर्दा हेर्दा कुन चित्त बुझ्छ थाहा छैन, एकछिन अब टाइम लाग्छ कि कपडा हेर्न त लास्टै टाइम लाग्दो रहेछ।
लग्नुभयो सर्ट
सो अब हामी वेट गरौँ। चित्त बुझेन? ए ल ल, चित्तै बुझेन रे हाम्रो म्याडमलाई, केही छैन है।
बुझेन चित्त अरू नि हो के?
ल गइ है दिदी, दुःख नमान्नु है, हेऱ्यौँ हेऱ्यौँ हजुरको निकाल्न पट्याउन मात्र पर्यो। ल यस्तै हुन्छ अब कपडा दोकानमा काम गर्ने पनि गाह्रो छ।
है। अब कस्टमर आउँछन्, हेर्छन् हेर्छन्, लास्टमा चित्तै बुझ्दैन। अनि चित्त नबुझिसकेपछि फेरि अर्को अर्को दोकानमा जाने। यो दोकानमा अहिले आइयो फाइनल्ली, यो दोकानमा खै पाइन्छ कि पाइन्न थाहा छैन। खै हेरौँ कस्तो कतिको दामी छ। मैले यसो जुम गरौँ है, त्यसको जुमिङ रेन्ज, ओ my God. ल ठिक ठिकै यहाँ बरु अलि चित्त बुझ्दो टाइपको अलि रहेछ साथीहरू है। ल यहाँनिर चाहिँ छ। ल हेर हेर, मलाई त अलि रोज्नै आउँदैन मेन कुरा। केटाहरूको भए जस्तो नि रोजिदिन्छु, केटीहरूको अलिक गाह्रै पर्छ रोज्न। त्यो वाला दामी छ नि होइन, हेर त्यो वाला के, मलाई त त्यो वाला चित्त बुझ्यो। हेर त्यो वाला के, यो साइडमा के हो यो वाला। अँ न यो के अरे हरियो हरियो टाइपको छ नि यो। अँ यो वाला आँखाले देख्दा बित्तिकै ओहो टाइपको छ क्या। एकचोटि माग न, हेरिहालौँ ट्याक्कै, यो सायद मनपर्छ होला। अँ यो वाला, यो हरियो हरियो टाइपको छ नि, हजुर सेटै हो। खै देखाउनु त, हेरिहालौँ। चाहिँ लगभग सुटको प्राइस चाहिँ फर्स्टचोटि सुन्दैछु है, आजसम्म चाहिँ सुट किन्न कहिले जिन्दगीमा गएन, त्यो भएर चाहिँ थाहा छैन होइन।
सेटै हो यो पनि।
आम्बो नि यति यति महँगो हुँदो रहेछ है यो, मा कसम मलाई त थाहै थिएन।
मलाई नि।
15-50।
रेट चाहिँ अब डिसाइड हुँदैछ, अब हेरिरहेछौँ,
यो लैजा नि, उसलाई लगाइदिन्छु। कलर चाहिँ यसको तिन चारवटा कलर छ, यो कलर छ।
अब स्टिल वाच गरिरहेछौँ। अब कुनवाला चित्त बुझ्छ अब थाहा छैन है, बजार हो गाह्रो छ।
साइज दिन्छु है
त्यो पनि कस्तो छ, त्यो राम्रो छैन र त्यो ग्रिनवाला, अर्कोवाला यो वाला के, त्यो वाला हेर न मिठो है यो। अब एउटा दिदी हो एउटा बहिनी हो, अब जे रोजे नि रोज, तर दामी रोज्देऊ त्यति हो। अब राम्रो मान्छेले रोजेको अब राम्रै हुन्छ होइन, मलाई थाहा होइन।
साह्रो दुखा, साह्रो।
खै अब मलाई थाहा छैन, अब रोज्ने मान्छे त तिमी हौ, जे रोजे पनि रोज, तर राम्रो रोज्देऊ। ट्याक्क मेरो बहिनीलाई पनि चित्त बुझ्न पर्यो, अनि मेरो दिदीलाई पनि ट्याक्क चित्त बुझ्न पर्यो, त्यति हो। अलि लेडिज चोइस चाहिँ अलिकति टाइम लाग्दो रहेछ। जेन्ट्स भएको भए सायद यति बेलामा त दुई तिन जोर सायद किनिसक्थेँ म भएको भए है। अलि लेडिजलाई टाइम लाग्दो रहेछ,
माथिको मात्रै हो कि मोटोलाई
लास्टै त्यो हुँदो रहेछ कि हेर्ने कुन राख्दाखेरि सुहाउँछ कुन राख्दा सुहाउन्न, त्यो टाइपको हुँदो रहेछ। त्यो भएर चुज गरिरहेको छिन्, हेर्दै गरौँ है। ल ट्याक्क। तर अरू दोकानभन्दा चाहिँ यो दोकानमा चाहिँ अलि राम्रो राम्रो रहेछ, अलिकति राम्रो देखेँ मैले। हेर्नु न है, ट्याक्क एकदम दामी टाइपको छ। चाहिँ डिल हुँदैछ, अब हाम्रो मिसले अब डिल गर्दैछिन् है। अब दिदीले भन्दैछन् यतिमा जस्ट रेट पऱ्यो भने मैले चाहिँ दिन्छु, नाइ भने अब दिन सकेन भने चाहिँ जस सक्दिनँ भन्छु भन्नुभयो। ल चुज गर है, म चाहिँ जस बजारको भिजिटिङ गरिदिउँ, आफ्नो लागि पनि सर्ट सर्ट हेरिदिउँ, आफ्नो लागि पनि एकदम दामी दामी छ ट्याक्क है। दामी दामी छ नि त यार होइन, हेर्नु त ट्याक्क लाएर दामी दामी छ नि त होइन। के लाने यार माया कसम, यो कपडा चुज गर्न नि लास्ट गाह्रो हुँदो रहेछ नि त होइन। माया कसम यार, यो कुन कपडा चुज गर्ने यार, कपडा चुज गर्न पनि लास्टै गाह्रो हुँदो रहेछ यार। हेऱ्यो हेऱ्यो यार, सबै चित्त बुझ्छन् यार, तर लैजाम भन्ने कुन यार। अब यस्तो यस्तो लाउने बहिनीले ढुक्क थाहा मलाई होइन, त्योभन्दा गाउन साउन लैदिन पर्ला। भयो फाइनल भयो डिल, के भयो फाइनल भएन? राति पर्न लाग्यो कि, छिटो गर। अझै हामीलाई चाहिँ 4 नम्बर पुग्नु छ गाइज है, हामीलाई 4 नम्बर पुग्नु छ। अब 4 नम्बर पुग्नु पऱ्यो नि त चाँडै होइन। ल यो टाइपको कपडा म देखाउँछु है, यो वाला, यो लेडिजलाई खोजेको के दाइ, त्यही भएर। ल साथीहरू, हाम्रो मिसेसलाई कुनै पनि सामान चाहिँ चित्त बुझेन है, त्यो भएर अब हामी चाहिँ फेन्सीमा जाँदैछौँ है। अब बजार पनि गरेर भ्याइयो, अब केही नास्ता खाने भयो अब खाएर जाने हो। ल जाम जाम जाम। ट्याक्क आम्बो नि नखाने साँच्चैमा? चलो ठिक भयो। ल गाइज अब हामी चाहिँ फेन्सीमा जान्छौँ है। अब साथीहरू फाइनल्ली हाम्रो चाहिँ सायद जुन दोकानमा सामान राखेर गएको थियौँ त्यही दोकानको सुटहरू मन पर्ला जस्तो जस्तो लाग्न लाग्यो है। हो यही दोकानमा सामान राखेर चाहिँ हामी चाहिँ गएको थियौँ जे होस् अब बजारमा कपडा किन्नलाई, तर अब बजारबाट पनि फर्कियो। अब यहाँ चाहिँ चित्त बुझ्छ बुझ्दैन, अब हेरौँ है त। ल हाम्रो मिसले अब हेर्दैछिन् के अरे। अब त्यस पछाडि यहाँ अझै सुट त एकदम राम्रो राम्रो राख्नु भएको रहेछ हाम्रो दिदीले। ट्याक्क अब चाहिँ चित्त बुझाएर सायद यहीँबाट चाहिँ जान्छ होला। अब हेर्दै गरौँ, अझै टाइम लाग्छ कपडा चुज गर्न त, छोरी मान्छेको लास्टै टाइम लाग्दो रहेछ। त्यो भएर यसलाई चाहिँ हामी चाहिँ चुज गर्छौँ पहिला, अनि त्यस पछाडि यसलाई किनिसकेपछि हजुरलाई फाइनल्ली किन्ने हो भनेर देखाउँला है त। हेर न हेर, तिमीलाई सुहाउँछ कि नाइ खै, जस्तो लगाउ त अलि। अँ ल सुहायो सुहायो सुहायो।
पिङ्क कलरमा सजाइ दिदीलाई त।
एउटा यो डिजाइन लैजाऊ, एउटा फेरि यो लैजाऊ, यो एकदम राम्रो छ कि तिमी जस्तो पछि बिहा भएपछि लाउन मिल्छ कि,
बिहे भइसकेकोलाई फेरि
बिहा भएपछि लाउन मिल्यो कि।
भएकोलाई पनि मिल्छ के यो।
यो स्ट्यान्डर्ड पिस हो कि, अलि राम्रो क्वालिटीको,
ए हो
कति राम्रो देखिन्छ
खै
राम्रो यसलाई राम्रोसँग
के
स्ट्यान्डर्ड पिस भन्नुभएको के अरे, अब भयो नि नभए नि काम उहाँकै घरमा गरेको, अब नभए पनि भन्न पाइन्छ।
लुक दिएर तिमीले भन्न पाइयो, तिमीले आएर भन्न पायौ कलर गयो उर्यो भने पनि मलाई भन्न पाउँथ्यौ।
हुन त अब कहिले देखिने होइन, अब दिदी बहिनीलाई दिइसकेपछि होइन, केही छैन, जस्ट रमाइलो अलिकति। ल अब चुज गर्छौँ, पहिला चुज गरौँ अनि त्यस पछाडि के कस्तो हुन्छ भनौँला है त। साथीहरू फाइनल्ली होइन अब चाहिँ भने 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 लास्टै चुज गरेँ। हुन त चुज गरेको एकदम राम्रो है, तर मेरो दिदी अलिकति काली हुनुहुन्छ, जसले गर्दाखेरि मैले चाहिँ मेरो दिदीलाई चाहिँ यो चाहिँ चुज गरेकै होइन।
भन्दा त्यो पिङ्क खुल्छ कि होइन र?
यो देखाउनु त कस्तो हो खै, मेरो दिदीलाई चाहिँ मनपर्छ कि पर्दैन, यसो छातीमा राखेर यसो देखाउनु न ट्याक्क।
ल हेर्नु है, यस्तो छ है, कडाइ छ।
वाउ देख्न सक्नुहुन्छ। मलाई चाहिँ यो आइटम यो के भन्छ यसलाई बुट्टे अलि गरेको, यो चाहिँ अलि मन परेर अँ अँ
यसको यो सिताराहरू पनि राम्रोसँग लगाएको, कम्प्युटर कडाइ छ, प्रिन्ट आउट छ यसमा, राम्रो
राम्रो भयो। एउटा यो हो, अनि अर्को देखाइदिनु त ट्याक्क। तर कपडा चाहिँ राम्रो राम्रो राख्नु हुँदो रहेछ, यति राम्रो राम्रो नराख्नु के, फेरि हाम्रो म्याडमले फेरि यहीँ ल्याएर आउँछन् सधैँ।
यो होइन कराई यो अर्को
ए यसको त ए यहाँ छ यो कलर एउटा यसमा छ अहिले कलर,
यो कालो कालो हुनुहुन्छ अनि यो लैजानु के राम्रो देखिन्छ।
कालोलाई यो ठिक छ त्यस ओ ल त्यसो भए यो एउटा प्याक गरिदिनु, एउटा सेतो बहिनीलाई।
यो फेरि यो निलो आफैमा अलिक मधुरो हुन्छ के हो किन भन्नु त?
यस्तो कलर।
फाइनली साथीहरू मैले चाहिँ चुज गरिसकेँ होइन, चुज गरेँ, मन पऱ्यो कि नै, नपरेको अर्को कलर लैजाऊँ।
तिमीले एउटा यो लैजाऊ, एउटा यो लैजाऊ न।
तिमीलाई लाने हो र केही लाने भयो भन, अफर भनेको बेला पाइहाल्छौ न अनि भ्याइयो अरू बेला त। ठिक छ ल प्याक गरिदिनु न।
कुन कलर गरिदिनु ल भन, सही आफू आफू तिमीलाई कुन छ त मन लाग्छ, यो गर्छ कि यो गर्छ?
मलाई फेरि यो गलामा चाहिँ जस
यो राम्रो देखेछ होइन, युनिक कलर देखेछ कि धेरै धेरै मन पराएन कि आज
मलाई चाहिँ गलामा चाहिँ यो चाहिँ राम्रो लागेको थियो, गलाको लागि जस यसो भी छ नि त यसरी, त्यो भएर
बनाउँदाखेरि कपडा राम्रोसँग सिलाएपछि राम्रो। तिमीले दुईवटा भनेको थियौ, तर एउटा यो र यो लैजाऊ, ओ दिदीलाई यो लैदिन्छ।
यिनलाई त फेरि राम्रो देखिन्छ यो यिनलाई राम्रो देखिन्छ।
तिमीलाई त खुल्छ यस्तो लगाएर।
सुहाउँछ। गोरी छिन्, चिटिक्क छिन्, एकदम पोलेको आलु जस्तो छिन्, एकदम पोलेको आलु जस्तो छिन्, मिठो होइन? लाने हो तिमीले नि, नलाने हुन त यिनीसँग जति नि छ त्यही भएर नै होला। अघि मैले कुन भनेको थिएँ, एउटा यो होइन, यो रातो, यो वाला एउटा प्याक गरिदिनु, एकदम राम्रो छ ट्याक्क यो दिदीलाई हुन्छ।
खोल के नानी
अनि अर्को भनेको ट्याक्क अलि राम्रो कुन छ, यो हो र यो हो कि यो भनेको कि यो भनेको, यो पहिला एउटा प्याक गरिदिइहाल्नु त, पहिला कन्फ्युजन भयो के।
यो र यो एउटा यो प्याकिङ भइसकेको एउटा, मैले प्याक गरिदिइहाल्छु, टेन्सन नल्याऊ।
अनि एउटा रातोवाला हो नि दिदीलाई,
एउटा यो देखाइदिएको थिएँ मैले,
यो त चित्तै बुझेन, नहेरौँ।
तर पिस राम्रो राम्रो आएर हुन्छ नि। कहिले ल्याउनु भएको? हिजो थियो र थियो हो र नखोलेर होला नि नदेखिएको। बाबा नजाऊ, खोइ खोइ प्लास्टिक खोइ,
फाइनल्ली हाम्रो चाहिँ चुज भइसक्यो।
यो गर एउटा यो
एउटा यो
यो होइन,
यही होइन भनेको?
यिनले रोजेको पहिले रोजेको।
दुइटै राम्रो छ।
कुन अलि दामी देखिन्छ भन न। ल यही यिनले चाहिँ मेरो चाहिँ फ्युचर वाइफले ट्याक्कै यो रोजिन है, त्यो भएर चाहिँ यो नै डन गरेँ बहिनीलाई। हुन त बहिनी अलि अल्की अल्की गोरी गोरी छिन्, त्यो भएर चाहिँ मेरो बहिनीलाई यो सुहाउँछ है। त्यो भएर लाइफमा चाहिँ फर्स्ट टाइम आफ्नो दिदी र बहिनीलाई केही दिँदैछु, त्यो भएर एकदम खुसी छु। अब भोलि राखी बन्धन होइन, ट्याक्क बानिहाल्छु, त्यसको भ्लग नै आइहाल्छ। खुसी लाग्छ नि यहाँ बुटोलबाट काम गर्दै घर जाँदाको त्यो पल त्यो क्षण सोच्दै गइन्छ, ओहो भोलि म राखी बाँध्छु, मेरो दिदी आउँछन् बहिनी आउँछन्, त्यो छुट्टै बेग्लै मजा आउँछ क्या। जस्तो म अहिले 30-40 किलोमिटर घरदेखि बाहिर छु नि त, जस्तो विदेश गए बराबर फिलिङ हुन्छ क्या। त्यो फिलिङ म कसरी व्यक्त गरौँ भन्नै सक्दिनँ क्या। तिमी त किन सोच्छ हौ त?
सन्झो गिलके गरियो मैम घर जाके। सन्झो गिलके गरियो मैम घर जाके।
मैले आफ्नो घरको बेला पनि त्यही रेट लगाइदिएको के, एकदम मिलाएर पाइन्छ।
धन्यवाद।
मेरो पसलमा फेरि आउने गरे तिमी पनि आउँछौ।
नै अब जाने हो छोरी, अँधेरो भइसक्यो।
लोकेसन कहाँ हो नि हजुरको लोकेसन?
के अँधेरोमा चलाउन?
मेरो लोकेसन हो प्रगति नगर, एमाले चोक, सञ्जीवनी पथ, CNK traders दोकान।
आज 9।
आउनु होला है, एकदमै मिलाएर दिनुहुन्छ।
एकदमै मिलाएर पाइन्छ है त।
ल ल thank you. हजुरले यति राम्रो सामान जे होस् मेरो बहिनी र दिदीको लागि चाहिँ राख्नु भएको रहेछ, म चाहिँ धेरै खुसी छु। धन्यवाद हजुरलाई, यति राम्रो सामान जे होस् राखिदिनु भएको छ। अब बहिनीलाई मनपर्छ कि पर्दैन त्यो चाहिँ अब थाहा छैन। ल साथीहरू, अब हामी चाहिँ पैसा पे गरेर यहाँबाट जान्छौँ घर। अब अँधेरो पनि भइसक्यो। आजको भ्लगिङ जस्ट दिदीको लागि गिफ्ट किन्ने मात्र थियो, अरू केही पनि थिएन। सो हाम्रो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट गर्नु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.
भगवान।